दुई सुन्दर युवतीले नायक प्रदीप खड्काको कान निमोठेको कस्तो सुहाएको। मलाई त यो पोस्टर हेरेर वाउ नै भन्न मन लाग्यो। ल तपाई आफै यो पोस्टर हेरेर भन्नुहोस् त, छैन त हेरिरहु लाग्ने खाले पोस्टर? म यो कुरा किन गरिरहेकी छु भन्दा आउँदो कार्तिक 15 अर्थात् लक्ष्मी पूजाका दिन रिलिज हुन लागेको चलचित्र एक्टरको नयाँ पोस्टरहरू निर्माण टिमले सार्वजनिक गरेका छन्। उनीहरूले एउटा होइन, दुईटा होइन, तीनवटा पोस्टरहरू एकैसाथ सार्वजनिक गरेका छन्। उक्त पोस्टरमा भने अघि मैले भने जस्तै नायक प्रदीप खड्काको दुईवटै कान दुवै नायिकाले निमोठिरहेका छन् र प्रदीप भने अथा दुख्यो भन्ने भावमा देखिएका छन्। त्यस्तै अर्को पोस्टरमा प्रदीप खड्का र दिव्या रायमाझी थोरै रोमान्टिक देखिएका छन्। उक्त पोस्टरमा प्रदीपले मरुन कलरको टी-सर्टमा सेतो लाइनिङ भएको टी-सर्ट र कालो पाइन्ट लगाएका छन्। प्रदीपकै अङ्गालोमा रहेकी दिव्याले कालो कलरको लङ गाउनमा ठूला ठूला फूलहरू प्रिन्ट भएका एक सुन्दर ड्रेस लगाएकी छिन्। प्रदीपले मुसुक्क मुस्कुराएर आफ्नै अङ्गालोमा रहेकी दिव्यालाई हेरिरहँदा दिव्या भने हल्का लजाएको भावमा देख्न सकिन्छ। दिव्यासँग रोमान्टिक बनेका प्रदीप आनासँगको पोस्टरमा भने कफीको कप हातमा समाएर कुनै दृश्यलाई निहालिरहेको जस्तो देख्न सकिन्छ। तर आना शर्माले भने प्रदीपलाई मायालु भावमा उनको काँधमा आफ्नो हात राखेर आफ्नो अनुहारलाई टक्क अडाएकी छन्। तपाईहरूलाई जानकारी गराइहालौँ, यसअघि पनि चलचित्र एक्टरका केही पोस्टरहरू सार्वजनिक भइ नै सकेका छन्। यस चलचित्रका मुख्य कलाकारमा नायक प्रदीप खड्का, नायिका आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला, सुशील सिटौला लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। उक्त चलचित्रका निर्माता थमन कुमार भण्डारी हुन् भने राजन भूषालले चलचित्रको निर्देशन गरेका छन्। यदि तपाईँ तिहारको छुट्टीलाई कसरी सदुपयोग गर्ने, तिहारमा कसरी रमाउने, साथीभाइसँग कहाँ जाने भन्ने चिन्ता लिइरहनु भएको छ भने अब भने चिन्ता लिनै पर्दैन। चलचित्र एक्टर कार्तिक 15 लक्ष्मी पूजाका दिन देशका विभिन्न हलहरूमा रिलिज भइ नै हाल्छ नि। अब आफै विचार गर्नुहोस् त, पोस्टर त यस्तो बबाल बबाल आइरहेको छ भने चलचित्र झन् कस्तो होला? म त चलचित्र एक्टर हेर्न एकदमै धेरै एक्साइटेड नै छु, अनि तपाईँहरू नि?